शैक्षिक दलालहरूको चाहिँ एउटा जुन एउटा चाहिँ प्रक्रिया देशमा चलिरहेको छ, युवाहरूलाई देशमै बस्ने एउटा वातावरण बन्नुपर्ने, विद्यार्थीहरूलाई देशमै बसेर चाहिँ केही गर्छु भन्ने एउटा अवस्था सिर्जना हुनुपर्ने ठाउँमा दलालहरूको चाहिँ जुन एउटा चाहिँ अफिसियल भन्छ नि, प्रक्रियागत भ्रष्टाचार, तपाईँहरूको चाहिँ एउटा फर्स्ट इयरको रिजल्ट फोर्थ इयरमा आउने, फोर्थ इयरको रिजल्ट अर्को 4 वर्ष पछाडि आउने, त्यो पनि चाहिँ कपी हरायो भन्ने। आज मैले एउटा अनुभव भोगेको छु, त्यो भोगेको कुराहरू म तपाईँहरूलाई एउटा सेयर गर्छु। के कुरा भन्दाखेरि तपाईँ एउटा अहिले आइएल्टिएस जुन एउटा आइएल्स गर्ने, पिटी गर्ने भन्छ नि, त्यसको रिजल्ट 7 दिन पनि लाग्दैन आउनलाई। एउटा निजी चाहिँ सङ्घ संस्थाले गरेको एउटा रिजल्ट आउनलाई तपाईँहरूलाई 7 दिन लाग्दैन। तपाईँको चाहिँ इपिएसको चाहिँ युबिटी एक्जाम लिँदाखेरि त्यसको रिजल्ट आउनलाई 24 घन्टा लाग्दैन। जेएलपिटीको एक्जाम गरेको ठाउँमा त्यसको रिजल्ट आउनको लागि 7 दिन लाग्दैन। तर एउटा सरकारले चलाएको टियुको रिजल्ट आउनलाई 4 वर्ष लाग्छ। यो भनेको के हो भन्दाखेरि तपाईँहरूको चाहिँ एचएसइबीलाई चाहिँ छिटो छिटो रिजल्ट गराउने अनि यहाँ भएका जति सबै युवाहरूलाई चाहिँ विदेश पठाएर हामीबाटै पैसा कुम्लाएर चाहिँ धनी भएर यहाँ बस्ने उनीहरूको नियत त्यति हो। त्यो कारणले गर्दा त्यसकै विरुद्धमा हामीलाई देशमै गरी खाने वातावरण एउटा सिर्जना गर्नका लागि हामीले यो जुन तरिकाको एउटा दबाब दिएका छौँ, यो दबाब एउटा सानो ठाउँबाट, हेटौँडाबाट, हेटौँडाको नि हेटौँडा क्याम्पसबाट सानो ठाउँबाट भए तापनि विद्यार्थी एकताभन्दा ठुलो केही पनि होइन। देशका जुनसुकै आन्दोलनहरूमा सबैभन्दा ठुलो भूमिका विद्यार्थीकै रहेको छ। आजसम्म जे परिवर्तन भएको छ हामी विद्यार्थीबाटै सुरु भएर त्यो परिवर्तन भएको छ। त्यस कारणले तपाईँहरूलाई लागिरहेको होला हामी चाहिँ थोरै छौँ, हेटौँडा क्याम्पसले गर्दैमा यो चाहिँ के परिवर्तन होला, यो चाहिँ यो परिवर्तन नहुन सक्छ भन्ने, यो एउटा दबाबपूर्ण कार्यक्रम हो। एउटा व्यक्ति बोल्दा त दबाब हुन्छ। यो एउटा हेटौँडा क्याम्पसको नेविसङ्घ परिवार सिङ्गो बोलिरहेको छ। तपाईँहरूको साथमा नेविसङ्घ मकवानपुर जिल्ला चाहिँ तपाईँहरूकै साथमा छ, सधैँ लागिरहनेछ। अब तपाईँहरूको यो एउटा परिवर्तन गर्यो, परिवर्तन हुँदाखेरि तपाईँहरूको चाहिँ रिजल्ट समयमै आउँदाखेरि तपाईँहरूलाई पनि एउटा ऊर्जा आउँछ, देशमै बसौँ, देशमै केही गरौँ, एउटा चाहिँ यो एउटा सरकार चेन्ज भइरहने, परिवर्तन भइरहने, शिक्षा मन्त्री चाहिँ एउटा आइरहनु भएको छ, उहाँले चाहिँ एउटा नयाँ अनुहार पनि हुनुहुन्छ। पार्टी जुन होस् जे होस्, तर विद्यार्थीहरूलाई र युवाहरूलाई देशमै बस्ने एउटा वातावरण सिर्जना गर्नका लागि उहाँले पनि एउटा भूमिका खेल्न पर्ने हुन्छ। गफले केही पनि हुँदैन। एउटा उखान छ नि, कुराले चिउरा भिज्दैन, चिउरा भिन्नका लागि केही न केही चाहिन्छ, त्यहाँ दही दुध नै चाहिन्छ। गफ गरेर केही पनि हुँदैन, गफले कुरा मात्र हुने हो, केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो परिवर्तन तपाईँहरूबाटै सम्भव छ। तपाईँहरूको रिजल्टको तपाईँहरूले नै सुनिश्चित गर्नुहुनेछ। यो कुरालाई चाहिँ टियुले पनि ध्यानाकर्षण गर्छ होला भन्ने मलाई लागेको छ। गरेन भनेदेखि यो आन्दोलनलाई जिल्लाव्यापी रूपमा नेविसङ्घ मकवानपुरले गर्नेवाला छ। र अरू कुराहरू यहाँको के छ चाहिँ तपाईँहरूको क्याम्पसको विषयमा के के छ, क्याम्पसले पनि तपाईँहरूलाई चाहिँ सपोर्ट गर्ला यो विषयमा, किनकि टियुको रिजल्ट एउटा नेविसङ्घलाई मात्र चाहिएको होइन, सारा विद्यार्थीलाई चाहिएको हो। त्यो कारणले गर्दाखेरि क्याम्पस प्रशासनले पनि तपाईँहरूलाई यो विषयमा सपोर्ट गर्ला। यति भन्दै मैले मेरो भनाइहरूलाई यहाँ टुङ्ग्याएँ, किनकि तपाईँहरू थाक्नु भएको छ, धेरै बोलेर हुँदैन, काम हुनुपर्छ, त्यति हो मलाई थाहा भएको है। हस्, जय नेपाल।